अर्को रहेको छ कार्यालयको पूर्वसर्त, कार्यालयको तत्त्व, कार्यालयको आधार। कार्यालयको पूर्वसर्त भनेको कार्यालय हुनको लागि के के चाहिन्छ? एउटा के चाहिन्छ भन्दा यो निश्चित ऐन, नियम र कानुनमा आधारित भएको हुनुपर्छ, निश्चित मूल्य, मान्यता र सिद्धान्त बोकेको हुनुपर्छ, निश्चित सोच, लक्ष्य र उद्देश्य लिएको हुनुपर्छ। अनि त्यसपछि यसको उपयुक्त र सुरक्षित कार्य वातावरण हुनुपर्छ, जनशक्ति पनि चाहिन्छ, दक्ष, योग्य, विज्ञ, सक्षम। त्यसपछि नेतृत्व र नेतृत्व शैली उपयुक्त। त्यसपछि कार्यालयको लागि एउटा उपयुक्त स्थान चाहिन्छ, स्थान मात्र भएर पनि हुँदैन, पर्याप्त आर्थिक स्रोत साधन, भौतिक स्रोत साधन हुनुपर्छ। त्यसै गरी आपसी समन्वय, सहकारी साझेदारी, सद्भाव, विश्वास र सामञ्जस्यता, अधिकार प्रत्यायोजन, पर्याप्त आधुनिक पूर्वाधार हुनुपर्छ, सेवाग्राहीका गुनासो व्यवस्थापन हुनुपर्छ, जनसम्पर्क व्यवस्थापन हुनुपर्छ, आन्तरिक नियन्त्रण प्रणाली प्रभावकारी हुनुपर्छ, उपयुक्त पुरस्कार र दण्ड प्रणालीको व्यवस्था हुनुपर्छ, प्रभावकारी सञ्चार हुनुपर्दछ, सहभागितामूलक निर्णय निर्माण प्रक्रिया हुनुपर्छ, उपयुक्त व्यवस्थित र वैज्ञानिक कार्यप्रणाली हुनुपर्दछ, विपद जोखिम मैत्री, वातावरण मैत्री, अपाङ्ग मैत्री साङ्गठनिक संरचना हुनुपर्छ र अर्को पारदर्शी कार्यप्रणाली अनि विधिको शासन हुनुपर्दछ। यी नै कार्यालयको पूर्वसर्त अथवा कार्यालयको तत्त्व भने पनि अथवा कार्यालयको आधार भने पनि यही कुरा हुन्।